प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनाको संगठन प्रमुखका रूपमा आफ्नो 3 वर्षीय कार्यकालमा सम्पन्न भएगरेका उपलब्धि सार्वजनिक गरेका छन्। आगामी भदौ 24 गतेदेखि अवकाशमा जान लागेका प्रधान सेनापति शर्मा शुक्रबारदेखि घर बिदामा बस्दैछन्। त्यसको पूर्व सन्ध्यामा बिहिबार नेपाली सेनाका सकल दर्जालाई सम्बोधन गर्दै आफ्नो कार्यकालका उपलब्धिबारे जानकारी गराएका हुन्। आफ्नो कार्यकालका लागि निर्धारण गरिएका लक्ष्य र प्राप्त उपलब्धिको समीक्षा गर्दै प्रधान सेनापति शर्माले सदैव इमान्दारिता, वफादारिता, निस्वार्थ भाव र निरन्तर परिश्रमलाई मूल मन्त्रको रूपमा अंगीकार गरी कार्य जिम्मेवारी पूरा गर्न निर्देशन पनि दिएका छन्। उनले भनेका छन्, व्यक्तिगत स्वार्थभन्दा संस्थागत स्वार्थलाई सिरोपर गरी राष्ट्र तथा संगठनको हित अनुरूप कार्य गर्नुहोला। भावी प्रधान सेनापतिलाई पनि मलाई जस्तै साथ र सहयोग मिल्ने विश्वास लिएको छु। त्यस अवसरमा नेपाली सेनाले निर्माण जिम्मा लिएका विभिन्न पूर्वाधार आयोजनाको प्रगति अवस्थाबारे प्रधान सेनापति शर्माले जानकारी गराएका थिए। काठमाडौँ तराई द्रुत मार्गका 12वटा प्याकेजको ठेक्का कार्य सुरु भएको, 9वटा सुरुङ मार्गमध्ये 4वटाको ब्रेक थ्रु भइसकेको, पहिलोपल्ट अग्ला पुलको निर्माण कार्य अगाडि बढेको लगायत विवरण उनले प्रस्तुत गरेका थिए। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको प्रक्रियागत कार्य सम्पन्न भई भवन निर्माणको चरणमा गएको उनले जानकारी दिएका थिए। नेपाली सेनाले काम गरिरहेको कर्णाली कोरिडोर अन्तर्गत लालीबगर दुल्लीकोना 11 किलोमिटर खण्डको निर्माण कार्य सम्पन्न भई हुम्ला सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालमा जोडिएको पनि प्रधान सेनापति शर्माले समीक्षा प्रतिवेदनमा उल्लेख गरेका थिए। रक्षा मन्त्रालयको सुपरिवेक्षण तथा नेपाली सेनाको नेतृत्वमा दक्षिण एसियामा नै पहिलो पटक Partnership for Technology in Peacekeeping गोष्ठी कार्यमा सहभागी भएको, बहुराष्ट्रिय शान्ति कार्य सम्बन्धी अभ्यास गरेको तथा संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनका लागि अन्तर्राष्ट्रिय दिवसका अवसरमा सहभागी भएको प्रसङ्ग पनि उनले प्रगति विवरणमा उल्लेख गरेका छन्। शान्ति स्थापना कार्यमा नेपाली सेनाको सहभागिता र क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ बाराको जितपुरमा पीस किपिङ लजिस्टिक अपरेसन सेन्टरको स्थापना गरिएको, छाउनी स्थित वीरेन्द्र अस्पतालमा मास क्याजुअल्टी ट्रिटमेन्ट सेन्टरको निर्माण कार्य अगाडि बढेको लगायत कार्य प्रगतिको जानकारी प्रधान सेनापति शर्माले प्रस्तुत गरेका थिए। काठमाडौँ बाहिर स्वास्थ्य सेवा विस्तार गर्ने उद्देश्यले लुम्बिनी प्रदेशलाई लक्षित गरी बुटोलमा सैनिक अस्पताल निर्माण सम्पन्न भई सञ्चालनमा आएको, आत्मनिर्भर बन्दै जाने योजना अनुरूप नेपाली सेनालाई आवश्यक जुत्ताहरू, पन्चु तथा पाल सायर कारखाना निर्माण भई उत्पादन सुरु भएको उनले बताएका थिए। स्नातक तहमा इन्जिनियरिङ अध्यापनको लागि भक्तपुरको खरिपाटीमा नेपाली सेना इन्जिनियरिङ अध्ययन संस्थाको भवनको शिलान्यास गरिएको, बुटोलमा सैनिक आवासीय महाविद्यालय निर्माण भई शैक्षिक सत्र 2081बाट सञ्चालनमा आएको उनको भनाइ छ। नेपाली सेनाका बहालवाला तथा अवकाश प्राप्त सकल दर्जाका फरक क्षमता भएका सन्ततिलाई उचित स्याहार तथा शिक्षा प्रदान गर्ने उद्देश्यले छाउनीमा वरदान फरक क्षमता विद्यालय निर्माण भई 2081 असारबाट पठन पाठन सुरु भएको जानकारी पनि उनले दिएका थिए। सैनिक अस्पतालमा उपचार नहुने गम्भीर प्रकृतिका रोगको उपचारका लागि स्वास्थ्य बीमा सुविधा प्रदान गर्ने व्यवस्था गरिएको, अन्य हिताधिकारी सरह अधिकृत क्याडेट र सैन्यलाई पूर्ण स्वास्थ्य बीमा 7 लाख रुपैयाँ प्राप्त गर्ने गरी आबद्ध गरिएको पनि उनले उल्लेख गरेका छन्। सैनिक सेवामा 10 वर्ष पूरा गरेका श्रीमान श्रीमतीको नाममा घर नरहेका बहालवाला सकल दर्जालाई सहुलियतपूर्ण ब्याजदरमा आफ्नै निजी आवास निर्माणका लागि 25 लाखसम्मको ऋण प्रदान गर्ने गरी सैनिक सकल दर्जा सहुलियतपूर्ण आवास कर्जा 2078 कार्यान्वयनलाई लागू भएको पनि उनले स्मरण गरेका छन्। कल्याणकारी कोषको आय बढाउन फ्युल स्टेशनको संख्या बढाई विस्तार गर्ने योजना अनुरूप 2080 सालमा इटहरीमा र सीतापाइलामा पेट्रोल स्टेशन सञ्चालनमा आएका र वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा सुविधा सम्पन्न आधुनिक भौतिक संरचनाको निर्माण भएको उनले उल्लेख गरेका छन्। कल्याणकारी कोषको आय बढाउन फ्युल स्टेशनको संख्या बढाई विस्तार गर्ने योजना अनुरूप 2080 सालमा इटहरीमा र सीतापाइलामा पेट्रोल स्टेशन सञ्चालनमा आएका र वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा सुविधा सम्पन्न आधुनिक भौतिक संरचनाको निर्माण भएको उनले उल्लेख गरेका छन्। आजै प्रधान सेनापतिले नेपाली सेनालाई विविध क्षेत्रबाट सहयोग पुर्याउने गैर सैनिक 4 जना र सैनिक 50 जनालाई एक समारोहका बीच प्रधान सेनापति प्रशंसा निशान प्रदान पनि गरेका छन्।